हेर्दा नेपालको वातावरण रुख बिरुवा टन्न छ, हेर्दाखेरि सबै ठिक छ जस्तो लाग्छ, सबै राम्रो छ जस्तो लाग्छ।
हजुर।
एज एन एक्सपर्ट, वातावरण विज्ञको हिसाबले नेपालको वातावरण चाहिँ अहिले कस्तो पाउनु भएको छ?
वातावरणको कुरा गर्ने हो भने अब यो मैले भन्नुभन्दा पनि हामी न्युज पेपर एभ्रिथिङ हामी ऱ्याङ्किङ्समै अलमोस्ट फर्स्ट सेकेन्ड पोजिसन्समै आइरहेछौँ होइन। वायु प्रदूषणको कुरा सबैतिर छ। सो वातावरण हामी नेचुरल रिसोर्सको हिसाबले चाहिँ हामी धेरै धनी छौँ, तर वातावरण अहिलेको प्रदूषणकै कुरा गर्नुहुन्छ भने चाहिँ not a very good position. अहिले अरूभन्दा पनि यो वर्ष हामीले विश्वभरि क्लाइमेट एक्सनको थिममा मनाइरहँदा वातावरण दिवस क्लाइमेटिक कन्डिसनले चाहिँ हामी धेरै भल्नरेबल छौँ भन्ने चाहिँ मेरो बुझाइ हो। हजुर
यसमा अब जस्तो समाचारमा यहाँले समाचारको कुरा गर्नुभयो, समाचारमा दिनदिनै आउँदा तर्साउने गरी पनि आइरहेछ नि त, एकदमै धेरै खराब छ नेपालको वातावरण, विश्वमै प्रदूषित देशको चाहिँ पहिलो नम्बरमा पर्यो नेपाल भनेर आउँछ।
हजुर हजुर।
त्यो हदको प्रदूषित पनि हो, डराउनु पर्ने स्थितिसम्म पुगिसकेको हो या होइन अहिलेसम्मको कन्डिसन चाहिँ हेर्दाखेरि ल यतिको चाहिँ ठिकै छ, अब चाहिँ बिग्रिन सक्छ है भन्ने खालको हो कि के देखाउँछ अध्ययनले चाहिँ?
होइन, डराउनै पर्ने नै अवस्थामा छ होइन। अब एकदमै हामी वर्स नै वर्स चाहिँ भन्दिनँ, तर if you see the pattern, हरेक वर्ष हामी एक वर्ष अर्को वर्ष गरिकन रेड जोनमै एकदमै एयर पोल्युसनकै कुरा गर्नुभयो भने हामी एकदमै हाई रिस्कवाला पोजिसनमै पुगेका छौँ। हामी मात्रै होइन, नेपाल मात्रै होइन, छिमेकी मुलुकहरूमा पनि हजुर हेर्नुभयो भने दिल्ली उत्तिकै छ। अहिले तपाईँ मधेसमा हजुर त्यस्तै छ, सबै रिजनली नै।
बङ्गलादेशको कुरा गर्दा पनि त्यस्तै छ।
र अब यो प्रदूषणको कुरा नेचर बाउन्ड्री हुँदैन, नेपाल इन्डिया चाइना भन्ने जस्तो हुँदैन। सो इम्प्याक्ट सबैलाई पर्ने हो, तर त्यसको भल्नरेबिलिटी चाहिँ अब देशको आफ्नो सक्षमताको अनुसार हामी कसरी कोप गर्ने, अडाप्ट गर्ने भन्ने कुराले हामीलाई कति भल्नरेबल बनाउँछ भन्ने कुरा चाहिँ हो। तर डराउनु चाहिँ पर्छ, किनभने यसले हाम्रो स्वास्थ्यमा,
के के कुरामा चाहिँ अलि धेरै डराउनु पर्ने देखिन्छ अहिले
म आफै पनि यो वायु प्रदूषणमा चाहिँ म अलिकति धेरै चिन्तित छु। म आफै पनि यसको भोगी हुँ होइन। केही वर्ष अगाडि मलाई एकदमै धेरै रेस्पिरेटरी इस्यु भएर नराम्रै अवस्था भएको थियो। अहिले पनि थोरै अलिकति तलमाथि हुने बित्तिकै मलाई त्यो न्युज पेपर चाहिँदैन, हो न्युज पेपरको आर्टिकल चाहिँदैन।
वातावरणको विषयमा अलि धेरै जानकारी भएर पनि
स्वास्थ्य अलिक बिग्रियो भने ओके एयर पोल्युसन अलिक नराम्रो भयो कि भन्ने चाहिँ मलाई त्यो आफै आउँछ कि। Not just air pollution, तपाईँको वेस्टको कुरा हेर्नुहुन्छ भने होइन त्यत्तिकै इस्यु छ। हाम्रो कन्जम्सन प्याटर्नै चेन्ज भइसक्यो। पहिला अब थुङ्गामा साग लिएर आउन पनि अब बानेकै राम्रो चिटिक्कै बानेको साग पनि अब एउटा प्लास्टिकै झोलामा हाल्नुपर्ने, त्यो हाल्नै पर्ने चाहिँ होइन, तर दिमागमै नै त्यस्तो कोड भइसक्यो कि ओके if I by हाल्नै पर्यो भन्ने खालको कि त्यो बिहेभियरल चेन्जको कुराहरू हाल्नै पर्यो, हजुर आउनै पर्यो।
मागेर भए पनि प्लास्टिकको झोलामा कोचेर लिएर आउनै पर्ने छ।
अब बाढीको कुरा त अब हेर्दै हुनुहुन्छ होइन, पोहोर साल अहिले पनि अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि, पानीको प्याटर्नै प्रेडिक्ट गर्न सक्दैन। पहिला पहिला मेरो हजुरआमा if I remember घरमा त्यो जाडो या गर्मी छल्नको लागि चाहिँ काठमाडौँ आउनुहुन्थ्यो कि, तर अब त it's unpredictable. हामी नै यहीँ बस्दा अस्ति यही विन्टरमा मैले सबै विन्टरको लुगा राखिसकेको थिएँ, अब होइन लिटरली 2-3 चोटि नै निकाल्नु पऱ्यो क्या।
मैले पनि
मेरो दुईजना बच्चा हुनुहुन्छ उहाँहरूको। सो हाम्रो सबै कुरा एकदमै अनप्रेडिक्टेबल भइसकेको छ। यो चाहिँ अब केही एकदमै नयाँ कुरा चाहिँ भन्दिनँ म।
परम्परागत रूपमा जसरी मौसमको पूर्वानुमान गर्न सकिन्थ्यो अहिले त्यो छैन, सम्भव छैन।
हजुर हजुर त्यो छैन छैन छ, फोरकास्ट हुन्छ, तर कति इन्टेन्सिटीमा भन्ने हामी नै अलिकति एट टाइम्स इम्प्याक्ट चाहिँ अलिकति गडबड भइजान्छ होइन। सो यो र त्यसको सबै फेरि हाम्रो असर हाम्रै दिनचर्यामा, हामी जीवजन्तु होइन, प्रकृति, पानी, खोला नाला, यहाँ त धेरै कुरा छन्, सबैलाई असर परिरहेको भएर चाहिँ हाम्रो स्वास्थ्यमा, जीवनशैलीमा, हाम्रो एभ्रिडे कुरामा चाहिँ असर परिरहेछ।
अब नेपाल त अझ कृषि प्रधान देश होइन, कृषिमै प्रत्यक्ष रूपमा कति धेरै असर परिरहेको छ।
हजुर हजुर हो हो। ड्राउटले कति धेरै बालीनालीमा पानी नभएर होइन, त्यो पहिला असार 15मा तपाईँहरूको हामीहरू दही चिउरा खान्थ्यो नि त, अब दही चिउरा चाहिँ खान्छौँ तर बाली चाहिँ लाउँदैन के।
दही चिउरा खानु
So yeah, so routine wise okay दही चिउरा खानुपर्छ भने दही चिउरा केरा सबै खाइन्छ, तर त्यसको त लजिक थियो नि त त्यतिखेर होइन।
बाँकी नै हुन्छ।
त्यो
लजिकको कुरा गर्दाखेरि असार 15 सम्ममा अब धान रोपिसकेर सिद्ध्याएर
रोपेर नयाँ बाली निकालेर अब त्यो सेलिब्रेट गर्ने खालको नयाँ अन्न सेलिब्रेट गर्ने हो नि त, तर त्यो सबै प्याटर्नै सबै चेन्ज भइसकिसक्यो।
अब सक्यो।
सो
अहिले त अब भदौसम्म पनि रोपाइ चलिरहेको हुन्छ।
हो हो अब त फेरि अब अहिले अचेल त बिउहरू पनि विभिन्न जातको भएको भएर ओभर the years नै नै विभिन्न टाइममा अन्नबालीहरू सर्कुलर रोटेसनमा लगाउने गरिन्छ। जे होस् पहिलाको लाइफस्टाइलमा अब हजुरआमाहरूसँग हामी सँगै बसेर चाहिँ बहस गर्ने हो भने तालमेल मिल्दैन क्या कुरामा।
जस्तो अब मान्छेको भूमिका वातावरण बिगार्नको लागि प्रत्यक्ष रूपमा छ भनेर त कुरा भइरहेछ होइन त, कस्तो कस्तो खालको भूमिकाले चाहिँ यति धेरै छिटो हामीले सोचे भन्दा बढी चाहिँ वातावरण बिग्रिरहेछ नेपालको?
हजुर हजुर, हो। म हिजो कोहलपुरमा थिएँ, हाम्रो एउटा पोलिसीको भ्यालिडेसन मिटिङ थियो, अनि एकजना वडा सदस्य हुनुहुन्थ्यो कोहलपुरको एउटा वार्डको, अलिक एज हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सोधेँ मतलब यो हेर्दा के लाग्छ भन्दा कुरै छोडिदिनुहोस् भन्नुभयो कि। सो मतलब कुरै पनि गऱ्यो भने त्यो फेद्न टुप्पोको जस्तो कुरा प्र्याक्टिसै एकदमै चेन्ज भइसकेको छ नि त। अब मै पनि जब सानो थिएँ मेरो घर अगाडि सबै खालको एक वर्षलाई हुने अन्नबाली, लसुन, प्याज, खुर्सानी सबै कुरा चाहिँ फल्थ्यो क्या। त्यतिखेर त्यसको भ्यालु लाग्थेन, अब यो ग्रान्टेड हो नै जस्तो लाग्थ्यो नि त। अब सबै घरमा जन्मेपछि खेत हुन्छ होला, बाली हुन्छ होला, प्रशस्तै हुन्छ होला भनेर भ्याल्यु थिएन। बदाम हुन्छ नि, यस्तो सबै कुरा हुन्थ्यो कि। अहिले मतलब हरेक कुरा किन्नलाई बाहिर पसल जानु पर्यो, पसल सँगसँगै प्याकेजिङ आउँछ, धनियाँको मुठा पनि, अनि त्यो दाम सुन्दाखेरि फेरि यति टेन्सन भएर आउँछ होइन।
धनियाँ पनि हामी किन्न जान्छौँ बाहिर। धनियाँ नि के खानु जस्तो होइन, फेरि धनियाँ खानै पऱ्यो, मिठो हो, त्यही त मिठो हुन्छ चट्ट।
धनियाँ त खानै पर्यो, तर कसरी खाने जस्तो, कसरी खाने जस्तो टेस्ट पनि आउँदैन त्यो होइन। पहिलाको लोकल धनियाँको टेस्टहरू हुन्छ नि त्यो।
मगमग मगमग हुन्छ। अहिलेको त हाइब्रिडले यति काट्दा पनि बास्ना छैन।
ओ अनि यो सब अब खाना त खाइयो, तर के खाइयो, खानेकुरामा न्युट्रिएन्ट्स पर्याप्त छ कि छैन। भात खाइन्छ, भात खाएकोलाई पेट भर्न खाएको हो कि एक्चुअल एनर्जीको लागि खाएको हो। पहिला त्यो धान बाली लाउनेहरू खेतालामा जो जानुहुन्थ्यो, म जब सानो छँदा, म चाहिँ झापाको हो होइन, त्यतिखेर त्यो हली जो गर्नुहुन्थ्यो उहाँहरूले भात थोरै साइडमा नुन खुर्सानी र थोरै साइडमा तरकारी, त्यति खाँदा पनि उहाँहरूको त्यो इम्युन सिस्टम के। अहिले त हामी ब्यालेन्स डाइटको कुरा गर्छौँ, हुन चाहिँ प्लेटभरि ब्यालेन्स डाइट हुन्छ, तर are we eating or just like तागतको लागि खाएको हो कि खानलाई खाएको भन्ने जस्तो भइरहेछ।
आफैले उत्पादन गरेर खानु र बजारबाट किनेर लिएर आएर खानु, त्यसमा पनि प्रोसेस गरिएको
हजुर, यो चाहिँ कहाँ कनेक्ट गर्छु इन्भाइरोमेन्टमा भन्दाखेरि, किनभने पोषण आउने त त्यही हावा, त्यही पानी, त्यही माटोबाट त हो नि।
त्यही माटो।
सो त्यो सबैको आफ्नो अस्तित्व हराइरहेको भन्ने चाहिँ यो इन्डिकेसन हो। सो
अस्तित्व हराउनुको पछाडिको कारण चाहिँ
अब त्यही हो, विथ the population बढिरहेछ होइन, जनशक्ति बढ्ने अनुसार जनशक्तिलाई पुग्ने ल्याउनु पर्यो, भण्डारण होइन।
खेतीपाती गर्ने मान्छेको सङ्ख्या घटिरहेछ।
हजुर, अनि अब विथ पपुलेसन अब मोडर्नाइजेसन भनौँ होइन, नयाँ नयाँ कुरा आउँछ, नयाँ नयाँ चिजबिज आउँछ, टिभी आयो, रेडियो आयो, विभिन्न चिज आयो, त्यसलाई चाहिँ उपभोग गर्नलाई फेरि पैसा चाहियो। त्यो पैसा फेरि केबाट लिएर आउने त, त्यही हाम्रो गुजारा बिजनेसबाट। सो खेतबारीमा हामी मल हाल्न थाल्यौँ होला, अझ बेसी कसरी फलाउन सक्ने। सो क्वालिटी अफ लाइफलाई नै, हाम्रो लाइफकोमा डिफ्रेन्ट क्वालिटिज अफ लाइफलाई पूर्ति गर्ने चक्करमा चाहिँ वान मेजर क्वालिटी जुन हेल्थको कुरा छ त्यो चाहिँ कम्प्रोमाइज भइरहेको भन्ने चाहिँ अलिक यस।
हामीले हाम्रो वातावरणलाई चाहिँ अलिक ख्याल गरेनौँ।
हजुर हजुर, अब फरेस्ट एरिया इन्क्रोच गरेर, ल्यान्ड इन्क्रोच गरेर घर त बनाउँला, right, nice quality of life, but is that a quality of life भन्ने कुरा चाहिँ अलिक सोच्नु भित्र।
वनको कुरा गर्दाखेरि अब नेपालमा यति धेरै वन छ, विश्वको तुलनामा नेपाल त अगाडि नै आउँछ नि त, वन पनि छ, पानीको हिसाबले पनि ब्राजिलपछि दोस्रो धनी देश भनेर नेपाल भनिन्छ होइन।
हजुर, हो, हजुर हजुर।
अनि गाउँ ग्रामीण भेग धेरै भएको ठाउँ पनि हो र पनि नेपालको वातावरण चाहिँ बिग्रिँदै गइरहेको भनेर हामी बारम्बार कुरा गरिरहेका छौँ नि चाहिँ, खास यसको कारण चाहिँ के त, के मान्ने?
अब यस्तो त्यही अघि हामीले छलफल गरे जस्तो बाउन्ड्री हुँदैन। फरेस्टको हाम्रो कभर राम्रो छ, 45-46% कभर छ, which is a very good आफैमा त्यो प्रोग्रेसको हिसाबले हेर्नुहुन्छ भने। बट that in आफैमा मात्रै इनफ छैन होइन। जुन हिसाबले ग्लोबल वार्मिङ भइरहेछ, त्यही अघि भनिरहेँ नि मैले, जुन हिसाबले चाहिँ नराम्रो बिग्रिरहेछ त्योभन्दा triple folds, four folds, five फोल्ड्समा चाहिँ हामीले आफ्नो सहीवाला इम्प्लिमेन्टिङ कुराहरू चाहिँ गर्नुपर्ने छ कि है।
कस्तो सहीवाला इम्प्लिमेन्टेसन भनेको चाहिँ के के पर्छन् त्यसमा?
सही भन्दाखेरि जस्तै अब तपाईँको हामीले प्लास्टिकका सामानहरू अहिले प्रयोग गरिरहेछौँ भने ग्रिन कुराहरू के अप्सन के हुनसक्छ, प्लास्टिकको झोला प्रयोग गरिरहेछौँ भने ग्रिन अल्टरनेटिभ के हुनसक्छ, कुनै बिजनेसै गरिरहेछौँ, because एकताका थियो जब अन्टरप्राइज भनेर गरियो, प्रफिटेबल अन्टरप्राइज, which आफैमा पनि राम्रो कुरा हो त्यो अन्टरप्राइज चलाउनु, तर कतै हामीले ग्रिनवाला कुरा छोडेको भएर बाटो एन्टरप्राइज अगाडि बढ्यो, तर कतिको सस्टेनेबल थियो भन्ने कुरा फेरि डिस्कोर्समा आएर अहिले ग्रिन एन्टरप्राइजतिर जानु भएको छ नि। सो यस्तो यस्तो कुरा अब अहिले इलेक्ट्रिक कुरा बजेटमा पनि हाम्रो धेरै कुरा छलफल भएको छ होइन। ग्रिन बिजनेस, ग्रिन एन्टरप्राइज र ग्रिन इनिसिएटिभ्सलाई चाहिँ कसरी हामीले मूलधारमा लिएर आउँछौँ भन्ने कुरा चाहिँ एकदमै गहन विषय छ। र इन प्यारलल पोलिसीको कुराहरू पनि छ, not just नेपालभित्र, because पर्यावरणको कुरा चाहिँ बोर्डर नभन्ने भएको भएर इन्टरनेसनल फोरममा पनि हाम्रो हाम्रो कुराहरू कति क्लियरली राख्छौँ भन्ने कुराहरू अहिले एक्सटेन्डेड प्रड्युसर।
अब अहिले जलवायु परिवर्तनको कुरा एकदमै धेरै भइरहेछ। जलवायु परिवर्तनमा चाहिँ अलि बढी भूमिका नेपालको भन्दा पनि अन्य देशहरूको, अलि शक्तिशाली राष्ट्रहरूको चाहिँ बढी भूमिका छ भन्दै गर्दाखेरि पनि त्यसको प्रभाव त यहाँ परेको छ नि त।
हजुर।
अझ धेरै डाइरेक्टली त किसानहरूमा। वातावरणको विषयमा अझै पनि मैले त्यो प्रश्न दोहोऱ्याएँ होइन, सरकारको तर्फबाट जति हुनपर्ने हो त्यो छलफलको विषय चाहिँ आम सर्वसाधारणसम्म पुग्दैन भन्दै गर्दाखेरि कतिपय विषयहरू प्लास्टिकै प्रयोगको कुरा पनि त पटक पटक त्यो चाहिँ सरकारले रोक लगाइसक्यो। 40 mm भन्दा तलको प्लास्टिक चाहिँ प्रयोग नगरौँ भन्दा भन्दै पनि हामी पब्लिकले चाहिँ बोकेर हिँड्छौँ। त्यो प्लास्टिक नदिउन्जेलसम्म सामान बरु त सामान छोड्दैन हिँड्ने, त्यो प्लास्टिकको झोला दिएपछि मात्रै सामान बोकेर पनि हिँड्ने गर्छौँ नि कतिपय।
नथोतेसम्म।
त्यसलाई चाहिँ के भन्ने, हामी आफै पनि जिम्मेवार भएनौँ र वातावरण बिगारिरहेका छौँ या सरकारले त्यो जिम्मेवार तरिकाले काम गर्न नसकेको, के भन्ने त्यसलाई?
हजुर, अब यो प्लास्टिक झोलाकै सुरु गर्नु पऱ्यो भने मैले कुरा होइन, यो सिङ्गल युज प्लास्टिक ब्याग नै तपाईँको 40 माइक्रोनभन्दा तल अहिले बन्द छ नि त। अनि यो अहिले मात्रै होइन, तपाईँको भूकम्पको अगाडि पनि बन्द थियो र त्यतिखेर म पनि एक एक्टिभली लागेको थिएँ होइन।
चारचोटि त बन्द गरेको समाचार मैले पढाएको छु रेडियोबाट होइन।
हो हो, त्यतिखेर हामीले पब्लिकसँग मेरो आफ्नो पर्सनल ओपिनियन कुरा गरिरहँदा चाहिँ ब्यान त भयो, तर अब यो ब्यानलाई चाहिँ सफल बनाउन दुई तिनवटा तहबाट मात्रै सम्भव हुन्छ क्या, सबै मात्रै सबैजनाले सबैतिरबाट पुस गर्नुभयो भने मात्रै। फर्स्ट त अभियसली प्रड्युसर्सले चाहिँ त्यो म्यान्डेटभन्दा म्यान्डेटमा रहेर चाहिँ प्रड्युस गर्नु, मापदण्डमा रहेर चाहिँ तल नगरिकन मापदण्डमा रहेर प्रड्युस गर्नुभयो भने एक त समाधान ती नै समाधान भइहाल्यो, आउँदै आउँदैन।
मापदण्डभन्दा तलको गर्नु भएन, बजारमा आउँदै आउँदैन, बजारमा नआएपछि प्रयोग हुने भएन।
हजुर, दोस्रो सरकारले कुनै नीति नियम बनाएको छ भने किन बनाएको छ भनेर सर्वसाधारणले बुझ्न पनि जरुरी छ। राइटको कुरा गर्छौँ भने हाम्रो ड्युटिजको कुरा पनि इक्वली इम्पोर्टेन्ट छ होइन। हामी राइट्सवाला कुरामा चाहिँ एक्टिभली
तर यसमा अलिकति लाग्ने, हरेक बच्चालाई पनि स्कुलमा पनि सिकाइन्छ, बच्चाले पनि भन्छ प्लास्टिकको झोला चाहिँ प्रयोग गर्नु हुँदैन, यो त डढ्दैन, यसले त पल्युसन गर्छ, हाम्रो वातावरण बिगार्छ भनेर थाहा छ। ठुलो मान्छेलाई थाहा नहुने अपवाद बाहेक धेरैलाई थाहा छ र पनि हामी प्रयोग गर्छौँ नि त।
होइन, हो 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 हो, त्यही बिहेभियरल चेन्जको कुरा भनेको त कस्तो रहेछ के मतलब थाहा हुँदा हुँदै पनि के एकदम सेट भइसक्यो क्या दिमागमा, थाहा छ खाइन्छ होइन, त्यही लेखा हुन्छ नि त्यो डेन्जरस पिक्चर लगाएर।
चुरोट र रक्सी खानु हुँदैन भनेर थाहा छ र पनि
प्लास्टिकको पनि त्यही हो, तर इम्प्लिमेन्टेसन कानुन बनिरहँदा इम्प्लिमेन्टेसनमा पनि अलिकति तीव्रता, स्ट्रिक्ट मोनिटरिङ देखायो भने चाहिँ मान्छे पनि अलिक त्रसित हुन्छ। किनभने व्यवहार परिवर्तन गर्न टाइम लाग्छ भनेरै पोलिसीको कुराहरू आएको हो नि त in place. So implementation part चाहिँ यता मोनिटरिङकै साइडबाट 40भन्दा तल निकाल्न निकाल्न नदिए भइहाल्यो त, प्रयोग गर्न पाइँदैन भनेपछि त निकाल्न नि त नपाइने हो नि त होइन, है त होइन।
आयात पनि हुन्छ अझ,
सो त्यो पार्टमा एउटा रोक्ने, अर्को चाहिँ पब्लिकले पनि गभर्मेन्टलाई सपोर्ट गरिदिनु पऱ्यो होइन। यदि छ हुन त उहाँहरूले अब 40 माइक्रोन हो कि 50 माइक्रोन त देख्नु हुँदैन, उहाँहरूले झोला भने चाहिँ झोला भयो।
थाहा हुँदैन, थाहा हुँदैन
तर हामीले जति पनि यो पातलो सिङ्गल युज झोलाहरू भेट्छौँ त्यो चाहिँ एकदमै रिसाइकल गर्न गाह्रो हुन्छ। किन मोटो चाहिँ युज गर्ने, किन पातलो नयुज गर्ने भनेर चाहिँ त एनी अदर पब्लिकले डिबेट गर्नु होला, तर जति धेरै पातलो भयो त्यसलाई रिसाइकल गर्न गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ र यो जताततै पानीमा बग्ने, हावाले सर्र बग्ने होइन, तपाईँको बारीको तल निकाल्नु भयो भने आलुको दानाभन्दा प्लास्टिकको दाना भेट्नु हुन सक्नुहुन्छ। सो त्यही भएर चाहिँ सेन्सिटिभिटीको हिसाबले पनि हामीले जनचेतना पनि अलिकति क्रिएटिभ वेमा गर्न सकिन्छ कि होइन, रेडियोको थ्रु, टिभीको थ्रु, बुझ्ने भाषामा। अब 40 माइक्रोन भनेको त कस्तो कतिको चाहिँ 40 माइक्रोन हो भन्ने पिक्टोरियल वेमा देखाइदियो भने बा बुझ्नुहुन्छ कि यो होइन।
कस्तो खालको हुन्छ 40 माइक्रोनभन्दा तलको प्लास्टिक।
यो त टेक्निकको कुरा भयो नि त, म एज एन इन्भाइरोमेन्ट पढेको मान्छे या त्यो विधामा लागेको मान्छेले बुझ्न सकौँला, तर सबैले त बुझ्नुहुन्न। मेरै मम्मी बुवालाई नै राम्ररी भन्यो भने उहाँहरूले अब कुनमा 40 कुन 50 नै कुरा आउँछ। त्यही भएर चाहिँ यो अलिक क्रिएटिभ वेमा मान्छेहरूलाई तिम्रो समस्या हो, हामी सबैको साझा समस्या हो भन्ने हिसाबले बुझाउन सक्यो भने सायद बुझ्नुहुन्छ होला।
जबसम्म मान्छेलाई त्यो समस्या आफूलाई पर्दैन नि होइन, तबसम्म चाहिँ उसले चेत्दैन, भोग्दैन र व्यवहार परिवर्तन गर्न चाहिँ एकदमै धेरै मुस्किल छ भन्ने कुरा छ नि त।
पर्दैन। हो हो हो। त्यही प्लास्टिकले यदि कसैको घरको अगाडि नाला ऊ जाम भयो भने चाहिँ नेक्स्ट टाइमदेखि यहाँ प्लास्टिक हाल्नु हुँदैन है, जाम हुन्छ भन्ने चाहिँ बुझ्छ।
फाल्लास।
तर त्यो बाटो अगाडिको ठुलो सिवेज पनि त हाम्रै सिवेज हो नि त, खोला पनि हाम्रै हो, बारी पनि हाम्रै हो। त्यसरी त्यही भएर हामी चाहिँ हाम्रो बाउन्ड्री सिक्योर गर्नेमा छौँ कि मेरो रुम मेरो घर होइन, त्यसरी नै मेरो पृथ्वी भनेर चाहिँ बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
आज एउटा विषय चाहिँ क्लियर हुन पर्ने विषय भनेको चाहिँ त्यो प्लास्टिक हामीले घर लगेर थुपार्दै गर्दा, प्रयोग गर्दै गर्दाखेरि चाहिँ मलाई आफैलाई चाहिँ के के हानि हुन सक्छ त?
थुपार्दैमा त हानि नहोला, तपाईँले एक ठाउँ थुपार्नुभयो थुपार्नुभयो थुपार्नुभयो, कहाँ थुपार्नु हो भन्ने कुरा इम्पोर्टेन्ट। अब गएर लगेर तपाईँले ड्रयरमा राख्नु होला, म चाहिँ फाल्दिनँ है बाहिर भनेर। तर अब कति तपाईँले हरेक प्रयोग गर्दा चाहिँ प्रकृतिको रिसोर्स प्रयोग गरिरहेछ भन्ने चाहिँ पहिला प्रथम बुझ्नु पर्यो। मैले लगाउने कपडा, मैले लगाउने एनी अदर आइटम होइन, खानेकुरा, सबै कुरा प्रकृतिको हो नि त।
हरेक एक चिज।
सो म चाहिँ फाल्दिनँ है भनेर मात्रै तपाईँ चाहिँ पन्सिन पाउनुहुन्न। प्रयोग गरेपछि त हामी सबैजना एउटा दोषी भइसक्यौँ। अब तर दिनचर्यामा त हाम्रो कति सामान हुन्छ जुन म गर्दिनँ भन्न मिल्दैन। तपाईँ अब चस्मैको कुरा गरौँ, ल्यापटप होइन, मेडिकल इक्विपमेन्ट्स कति धेरै हुन्छ। सो अत्यावश्यक भन्दा अरू सामानहरू जस्तै अब सिङ्गल युज प्लास्टिक ब्याग त ठुलो झोला लिएर गयो भने त ल्याउन सक्यो नि त, त्यहाँ ज्यानकै समस्या त आउने कुरा होइन नि त। त्यही भएर चाहिँ हामीले अलिकति यसरी बुझाए, स्टोरी टेलिङको थ्रु मान्छेहरूलाई बुझाउन सक्यो भने चाहिँ बुझ्नुहुन्छ कि जस्तो लाग्छ। म आफै पनि यो प्लास्टिक झोलाको ब्यानमा सक्रिय भएर लागेको थिएँ यो भुइँचालो अगाडि होइन, हुन्छ नि मतलब मासुले।
त्यो मैले एउटा प्लास्टिक लगेर घरमा राख्दैमा, प्रयोग गर्दैमा अथवा जलाउँदैमा के नै असर गर्ला र भन्ने सोचाइले पनि हो कि?
तर तपाईँ एक एकजनाले नै हाम्रो त यो पृथ्वी विश्व बन्ने हो नि त। सो तपाईँको लागि त एउटा प्लास्टिक होला, तर क्युमुलेटिभ रूपमा गर्नुभयो भने त त्यो त एकदमै हानिकारक कुरा हो। ओपन बर्निङ तपाईँको एकदमै नेपालमा समस्या छ। प्लास्टिक वेस्टकै कुरा गर्नुभयो भने सोलिड वेस्ट म्यानेजमेन्टमा यो ओपन बर्निङ तपाईँ काठमाडौँमै अस्ति अलि अगाडिसम्म धेरै न्युजहरू आउने गर्थ्यो, अहिले अलिकति यो इम्प्लिमेन्टेसन अलिक स्ट्रङ भएर
अहिले अब नदी किनार हिँड्दै गर्दाखेरि पहिला जस्तो प्लास्टिकै प्लास्टिक देखिँदैन, पहिला जस्तो त्यस्तो धेरै डङडङ्गे गनाउने गरी त्यो पनि आउँदैन, अलिकति व्यवस्थापन भएको त जस्तो देखिन्छ।
रोड साइड डम्पिङ। हजुर हजुर हजुर।
र पनि नेपाल चाहिँ प्लास्टिक जन्य फोहोरहरू हुन्छ नि व्यवस्थापन गर्न
तर अब यहाँ नथुप्रेर चाहिँ तपाईँको डम्पिङ साइडमा थुप्रिएको छ कि भन्ने पनि अर्को। सो हामीले चाहिँ अलिक दूरदृष्टि भएर हेर्नु पर्यो।
प्रश्न छ।
मेरो आँखा अगाडि छैन मतलब छैन होइन, मैले देख्दिनँ एयर पोल्युसन मतलब छैन होइन, छ। हामीले चेक गऱ्यो भने हामी सबैलाई थोरै धेरै पर्सेन्टेजमा सबलाई रेस्पिरेटरी इस्यु होला कि। अहिले मलाई नै त्यो इन्हेलर दिइसक्नु भएको थियो कि डक्टरले, तर होइन बानी लाग्यो भने फेरि यही बानी लाग्छ भनेर मैले आफूलाई कोप गरेँ होइन। तर सोच्नुहोस् त, जो अलिक वृद्ध हुनुहुन्छ, सो बच्चा हुनुहुन्छ, उहाँहरूले कोप गर्ने भन्ने त प्रोसेस हुँदैन नि त। They are like चाहियो या चाहिएन होइन। त्यही भएर चाहिँ आफूले देख्दा राम्रो मात्रैमा राम्रो होइन, पानी पनि हेर्दा त राम्रै छ, तर अहिले कति धेरै टेस्टिङ्सहरू आउँछ जहाँ चाहिँ कति धेरै समस्या छ नि त।
जारको पानी शुद्ध
तपाईँको प्लास्टिकको त अझ हेर्नुहुन्छ भने यो माइक्रोप्लास्टिकको इस्यु एकदमै अबको नेक्स्ट, अहिले त प्लास्टिक प्लास्टिक भनेर हामी त्यसलाई ठुलो समस्या, यो त ठुलो प्लास्टिक क्या हेर्दै देखिन्छ। सोच्नुहोस् त त्यो माइक्रोप्लास्टिक जुन एकदमै न्यानो पार्टिकलमा छ, त्यसलाई त अब त्यो त नेक्स्ट लेभल अफ च्यालेन्ज हो नि त। त्यही भएर चाहिँ हामीले अहिले नै एकदमै एकदम सोच विचार गरेर यो समस्यालाई निर्मूल गर्न जरुरी छ कि।
वायु, यो वातावरण प्रदूषण भन्दै गर्दाखेरि हामीले ठ्याक्कै सोच्ने भनेको हावाको प्रदूषण के, प्रदूषित हावा मात्रै दिमागमा आउँछ होइन, तर त्यसभित्र त धेरै कुराहरू हुन्छ, त्यसको असर हाम्रो खानेकुरामा शुद्ध पर्ने रहेछ नि त।
हजुर।
अरू के के छन्
वायु प्रदूषणले अब धेरै कुरा, मेन त वातावरण प्रदूषणले त अब धेरै हेल्थ, धेरै इस्युज छ तपाईँको।
वातावरण प्रदूषणले?
अब वातावरण प्रदूषण भनेपछि त खोलाको पोल्युसन भयो, तपाईँको बायोडाइभर्सिटी, खोलामा कति धेरै जलचरहरू हुनु होइन, माछाको कुरा हामी समुदायसँग काम गरिरहँदा पहिला माछा भेटिन्थे, अहिले प्लास्टिक भेटिन्छन्, बोतलहरू भेटिन्छन् भन्नुहुन्छ कि कतिले त्यसैलाई अपर्च्युनिटिजको रूपमा पनि हुन्छ नि, अहिले बोतल कलेक्सन गरेर त्यसरी पनि गर्दै हुनुहुन्छ।
पहिला माछा कति धेरै भेटिन्थ्यो, अब अहिले भेटिँदैनन्।
तर खोलाको कुरा त्यो भयो। जमिनमा तपाईँको यही मलहरूको प्रयोगले, विषादी मलहरूको प्रयोगले गर्दा उत्पादन शक्ति नै घटाएको छ।
उत्पादन घटेर
अब त्यसलाई म पहिलाकै अवस्थामा ल्याउँछु, म अहिले गर्दिनँ, म फर्टिलाइजर हाल्छु भनेर हुँदैन कि। त्यसलाई त्यो रिजेनेरेटिभ गर्नको लागि it takes lot of time. त्यो लट अफ टाइम त पेसेन्स छैन नि त, मलाई त कमाउनु पनि छ, घर पनि परिवार पनि चलाउनु छ। त्यही भएर चाहिँ हामीले गरेको हरेक व्यवहार एकदमै कहाली लाग्दो छ। जस्तो अहिले ग्लोभको इन्सिडेन्टले तलको समुदायहरूलाई कति असर गराएको छ होइन। त्यो समुदाय फेरि एक ठाउँबाट अर्को ठाउँ सिफ्ट हुनु होला, अथवा सिफ्ट भएको ठाउँमा फेरि पानी राम्रो छ कि छैन, त्यहाँ उब्जनी छ कि छैन होइन। सो त्यहाँको त पुरै बायोडाइभर्सिटी नै चेन्ज हुने भयो नि त कुनै पनि इन्सिडेन्टले गर्दाखेरि। खोलाहरू तपाईँको काटेर, बाँध काटेर या विभिन्न इन्फ्रास्ट्रक्चर बनाएर सानो सानो भइसकेको छ। त्यही नै भोलिको दिनमा, किनभने प्रकृतिले त आफ्नो बाटो खोजिहाल्छ होइन।
बेला बेलामा देखाइ पनि रहेको छ नि त काठमाडौँमै पनि त अघिल्लो वर्ष
फ्लड इन्सिडेन्ट्सहरू काठमाडौँमा, तराईमै पनि होइन, धेरै धेरै जग्गा भएको तराईकै फाटहरूमा पनि के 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 गरेर हुन्छ नि खोलालाई सानो बनाइसक्यो कि।
खोला साँगुरो
मेरै घरको खोला मलाई याद छ, सानोमा हामी त्यसमा नुहाउँथ्यौँ त्यो जम्प गरेर। अहिले त खोलै छैन कि, एकै लिटरली छैन कि।
एकादेशको कथा भयो।
अब कसैलाई मैले मेरो छोरालाई लगेर म यहाँ पौडी खेल्थेँ भने त्यसले विश्वास गर्छ त?
पत्याउनु
गर्दैन नि त बाबुले त। त्यही भएर त्यो एकादेशको कथै भइसक्यो। म अर्को एउटा इन्ट्रेस्टिङ कुरा, म सानोमा झापामा हुँदाखेरि हाम्रो काठको घर, अहिले पनि मेरो काठको घर एकदमै राम्रो काठको घर छ। पहिला हाम्रो काठको घरसँगै ग्वाली थियो, अनि वरिपरि अरू मेरो अरू हजुरबुवाहरूको पनि साइड साइडमा पहिला चाहिँ कसरी बस्ने गर्ने चलन थियो भने एक आपसमा घर बस्ने, ताकि चोरी डकैती भए पनि हामी एकअर्काको सपोर्ट बन्न सक्छौँ। ठुलो माइला साइला कान्छा यसरी मिलेर बस्ने गर्थ्यो कि। सो हाम्रो कल्चर एक्चुअलीमा भेरी रिच छ, हाम्रो प्र्याक्टिसेसहरू लजिकल छ क्या पहिलाको। अनि त्यतिखेर साँप के जहाँ तपाईँ सर्प रुप्पी कराएको सुन्नुहुन्छ, बाहिर हेर्नु भने 100% साँप।
सर्प
मैले यति प्रक्सिमिटीमा साँपहरू छ क्या, गोबनहरू। अनि म एकचोटि मेरै सिटिङ रुममै पढिरहेको थिएँ, स्कुल लाइफकै कुरा, साँप यहीँसम्म आइसकेको थियो। सो साँप तपाईँको कार्पेटमा हिँड्यो भने चाहिँ प्लास्टिक सरर गरे जस्तो कराउँछ कि त्यतिखेर होइन। अब त्यो अहिले मैले भनेँ भने त गएको 1-2 वर्ष अगाडि म यो विभिन्न देशमा गएको थिएँ कि, अनि मैले यो स्टोरी सुनाएँ, हाम्रो कल्चरल कुरा कस्तो भयो, ऊ कल्चरल होइन हाम्रो लाइफै कस्तो भइसक्यो, हाम्रो बिहेभियरले अरू जीवजन्तुको पनि असर गर्यो। अहिले अब साँप भेटिँदैन क्या, तपाईँ जानुभयो भने त्यति नम्बरमा साँप देख्नुहुन्न तपाईँले।
पहिलाको जस्तो
तपाईँको कस्तो अनुभव छ? मेरो छ कि। अब त्यो मैले कहानी मेरो बच्चा होइन ठुलै मान्छेलाई सुनायो भने पनि झापाको गफ दिने होला, साँप त के आउँछ र छेउछाउमा हुन्छ नि, पत्याउँदैन क्या मान्छेले। तर त्यो फ्याक्ट हो, किनभने जहाँ तपाईँको राम्रो थ्राइभिङ बायोडाइभर्सिटी छ, राम्रो खालको सबै राम्रो छ, त्यहाँ नै फस्टाउने हो नि त जीवजन्तु। र साँप हुनु भनेको एउटा राम्रो इन्डिकेटर हो हेल्दी इकोसिस्टमको, जुन छैन। अब साँप आएन भनेर रिस्क फ्री हामी त एकदमै ढुक्क भयौँ नि त, मेरो थ्रेट थियो साँप गयो, तर होइन। तपाईँको राति हो गाडी तपाईँ राति चलाउँदाखेरि पहिला पहिला किरा कति आउँथ्यो नि, त्यतिखेर किरा आयो डिस्ट्र्याक्सन हुन्थ्यो होला, तर अहिले किरा नहुनु चाहिँ नराम्रो हो कि होइन, हो छैन।
साँप नआउनु भनेको वातावरणमा केही समस्या छ भन्ने, आँखामा पसेर, किनभने उनीहरूको लागि बाँच्नको लागि उपयुक्त वातावरण भएन।
सो त्यो यो चाहिँ हामीले अलिक बुझ्न जरुरी छ। सो हामीले यो पर्यावरणको कुरा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, म धेरै जस्तो युवाहरूसँग मेरो बच्चाहरूसँग पनि when I try to understand, make them understand environmental कुरा, I try to connect them with the story. अब मेरो त्यति धेरै लामो स्टोरी त छैन मेरो उमेरको हिसाबले, तर यो 30औँ 35औँ वर्षमा धेरै कुरा एकदम फास्ट पेसमा चेन्ज भएको छ कि। अनि हामीले यो सानो सानो कुरा गहन गर्न जरुरी छ। बोट बिरुवाहरू तपाईँ अब पहिला पिपलको बरको रुखहरू त हाम्रो एकदमै ट्रेडिसनल कल्चरली बिलिभ गर्ने हो नि त, केही नचिने पनि कुनै रुख नचिने पनि बर पिपल चिन्छ क्या मान्छेले।
पुजै गर्ने बर पिपल चिन्छ,
तर काठमाडौँमा अहिले राम्ररी खोज्नुभयो भने भेट्नुहुन्न तपाईँले, एकदमै पर्याप्त रूपमा भेट्नुहुन्न कि छ, तर काहीँ बर होला कोही पिपल होला, पहिला हाम्रो बर पिपलसँगै रोप्ने।
बर पिपल सँगै हुन्थ्यो।
सो यो सबै कुराहरू र यदि कुनै संरक्षित छ भने पनि त्यो डरले छ कि मन्दिर छ छेउमा, काट्यो भने पाप लाग्ने हो कि भन्नेवाला छ नि त। तर त्यो पाप र पुण्य भन्दा पनि हामीले पर्यावरणलाई देखाउने रिस्पेक्टमा चाहिँ कमी हो भन्ने म बुझ्छु कि। बर पिपल मात्रै होइन, अरू कुनै पनि प्रकारका बोट बिरुवाहरू छन् भने हामीले अलिकति बोट बिरुवा, अरू जीवजन्तु, मानव को एक्जिस्टेन्स एकअर्काको परिपूरक हो र हामीले सबैलाई बुझ्दै हाम्रो स्वास्थ्य भनेको सबै नेचरको स्वास्थ्य हो भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
अहिले अब वातावरणकै कुरा गर्दाखेरि नेपालमा मात्र होइन, विश्वभरि नै पनि बाढी पहिरो, चट्याङ, डुबानका कुराहरू सोचेको समयमा जुन पहिलाको ट्रेडिसनल समय थियो त्योभन्दा फरक समयमा आइदिएर पनि रहेछ नि त।
हजुर, भेरी डिफ्रेन्ट। हजुर हजुर
यो पनि वातावरणसँग प्रत्यक्ष जोडिएको विषय हो।
हजुर हजुर। यो अहिले अल्निनो इफेक्टको पनि कुराहरू सुन्दै हुनुहुन्छ हजुरले। त्यो वेभ्सको कारणले गर्दा एकदमै अनप्रेडिक्ट, अझ त्यसलाई ट्रिगर गर्ने खालको।
अहिले तापक्रमको कुरा गर्दाखेरि झन् बढ्दै बढ्दै गएको छ हरेक वर्ष जस्तो होइन।
हजुर, हो हो हो
तराईमा 3 दिन त तातो हावा चल्ने भनेर अलर्ट नै जारी भएको छ।
हो। हिजो अब म हिजो 45 डिग्री थियो उता, म यता 26 डिग्री होइन। त्यो 45 डिग्रीमा सोच्नु न, मान्छे सधैँ मान्छे पनि इरिटेसन हुन्छ कि कसरी काम गर्ने भन्ने कुरा। अब त्यही भएर उहाँहरूलाई यस्तो भल्नरेबल ग्रुपहरूको ठाउँमा चाहिँ अब हिट वेभ्सको ठाउँहरूमा कसरी हामीले बोट बिरुवा, अब त्यहीँ जहाँ हिट छ त्यहीँ मैले अरू मान्छे पनि भेटेँ जसले चाहिँ रुखहरू रोप्नु भएको छ रोड साइडमा होइन। They were very happily expressing me, ma'am मैले यस्तो यस्तो रुख रोपेको, कसैले गरेन भने पनि एटलिस्ट हामीले अलिअलि आफ्नो साइडबाट कन्ट्रिब्युसन गऱ्यो भने त थोरै बहुत इम्प्याक्ट त हुन्छ नि। त्यही भएर मान्छेहरूले गरिरहेको योगदान थोरै धेरै जति सक्छ त्यसलाई पनि हामीले बुझ्दै सम्मान गर्दै लग्यो भने पोसिबल चाहिँ छ। यो प्रकृतिको कुराहरूलाई हामीले राम्ररी ढङ्गले अगाडि लाउन अ लिटल रिसर्च डेटा र सरकारले ब्याक गर्नुभयो भने चाहिँ यस विधामा लागेर काम गर्ने धेरै युवाहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र यो डिरेक्टली मान्छेको स्वास्थ्य लाइफसँग कनेक्ट हुने भएको कुराले मान्छेलाई यदि बुझाउन सक्यो भने चाहिँ बुझ्नुहुन्छ।
वातावरण जोगाउनु भनेको चाहिँ सरकारको लागि काम गर्दा हो हामीले भनेर नसोचेर यो चाहिँ हामीसँग जोडिने विषय भयो, हरेक चिजमा जोडिने विषय भयो।
हो, एकदमै एकदमै एकदमै।
त्यो चाहिँ व्यक्ति स्वयं आफैले बुझ्न जरुरी छ।
हजुर, एकदमै बुझ्न जरुरी छ। यो कसैको लागि गरे होइन कि
के के गर्न सक्छन् त व्यक्ति स्वयं आफैले चाहिँ यहाँले देख्नुभएको
व्यक्ति आफैले त पहिला त्यही हामीले ग्रिन चोइसेस गर्नु पर्यो होइन।
त्यो भनेको बुझाउँदाखेरि
ग्रिन चोइसेस भनेको हजुर बुझाउनु पर्यो भने मैले यदि कुनै सामान किनिरहेको छु भने यो कतिको वातावरण मैत्री हो भन्ने कुरा बुझ्नु पर्यो। अहिले अब पेट्रोल डिजेलको ठाउँमा हामीले यो इलेक्ट्रिक कुराहरू पनि, अब हुन त इलेक्ट्रिक कुरामा पनि धेरै डिस्कोर्सहरू चलिरहेछ, तर कम्पेरिटिभली बेस्ट नहोला तर गुड लाइक हुन्छ नि राम्रो रिन्युएबल प्रोडक्ट्सहरूतिर लानु पर्यो। हाम्रो हाइड्रोमा हामी धेरै राम्रो छौँ नेपाल होइन, सो त्यसलाई चाहिँ क्यास गर्ने खालको कुराहरूतिर हामी जान सक्यो भने राम्रो हुन्छ। अनि एभ्री डेको बेसिसमा चाहिँ अब घरमा पनि फोहोरको वर्गीकरणको कुराहरू भयो होइन, वेस्टलाई चिन्ने, फास्ट फेसनको कुराहरू एकदमै धेरै छ, त्यसलाई पनि बुझ्दै गर्दा र आफ्नो आफ्नो स्तरमा समुदायसँग मिलेर यदि कोही आफू जनचेतनाको हिसाबले अलिक माथि अब्बल हुनुहुन्छ भने अरूलाई पनि सिकाउने होइन। अब के सुन्ला र के बुझ्ला र भन्दा पनि अलिकति मेहनत गऱ्यो भने बुझ्न नखोजे पनि घर गएर त एकचोटि सोध्छ होला नि त।
यसमा अब अलिकति भूमिका छुट्याएर कुरा गरौँ जस्तो लाग्यो मलाई।
हजुर हजुर।
जस्तो गृहिणीले के गर्न सक्छन् वातावरण जोगाउनका लागि?
गृहिणी त एकदमै सबसे, हिजो म ठ्याक्कै यही एकजना महिलाले कोहलपुरमा दिदीले यस्तै भन्नुहुँदै थियो, म्याम यो त हामीसँग सबसे कनेक्टेड कुरा हो, खानामा म खाना पकाउँछु, फाल्ने कहाँ फाल्ने, अब मेरो श्रीमानले त फाल्ने होइन नि त, मैले फाल्ने हो। त्यही भएर महिलाहरूलाई चाहिँ यसको जनचेतना छ, उहाँहरूले गरि नै रहनु भएको छ, तर अपडेट हुन पनि जरुरी छ यो चेन्जिङ वर्ल्डमा। त्यही भएर त्यस्तो खालको कुनै तालिमहरू छ भने भन्नुहोस् न, हामी चाहिँ महिलाहरूसँग काम गर्न इच्छुक छौँ भन्दै हुनुहुन्थ्यो। किनभने म आफै पनि यो महिला यो सरसफाइ कर्मीहरूसँग, त्यसमा पनि महिलाहरूसँग चाहिँ हामी काम गरिरहेको हुन्छौँ। त्यही भएर त्यो ठ्याक्कै कुरा निस्केको थियो। जस्तै म आफै पनि गृहिणी हो होइन, म घरमा सपिङ गर्न मै जान्छु, श्रीमान पनि जानुहुन्छ, तर म आफ्नो गरिरहँदाखेरि मैले कसरी गर्ने त, कुचुर कुचुर गएर लिएर आउने कि अलिकति बल्कमा लिएर आयो भने त्यो प्याकेजिङको कुराहरू त्यही अनुसार आउँछ होइन, किलो किलो पाउ पाउ लिएर आउने हो कि अलिकति भल्युममा ल्याएर स्टोर गऱ्यो भने त्यही अनुसारको वेस्ट भित्रिने हो। त्यस पछाडि तपाईँको यदि कसैको स्पेस छ भने कुहिने नकुहिने फोहोरलाई छुट्याइदिने हो कि आफ्नो स्पेस छैन भने पनि एटलिस्ट छुट्याइदिने, जो लिन आउनुहुन्छ उहाँहरूलाई सहज हुन्छ नि त।
छुट्याएर
मिक्स गरेर दियो भने त लाने मान्छेलाई गाह्रो हुन्छ होइन। सो उहाँहरूलाई पनि उहाँहरूको पनि मर्म बुझिकन उहाँहरूको राम्रो गरिदिन सक्छौँ र हामीले आफ्नो बच्चा बच्चीलाई परिवारलाई के खुवाइरहेको छौँ, अर्ग्यानिक इनअर्ग्यानिक, किनभने यो इन्भाइरोमेन्टल डिग्रेडेसन त छँदैछ, तर यसको प्रभावबाट रोक्ने भनेको त हामीले हाम्रो के चोइसेस गर्ने भन्ने हो। अब महिलाको कुरा गरौँ, अब अरू अरू पनि हुनुहुन्छ घरमा।
जस्तो मैले अब किसानको कुरा गर्दाखेरि किसानले गर्न सक्ने के छ वातावरण जोगाउन?
किसानले गर्न सक्ने वातावरणको लागि चाहिँ अब हामीले किसान भएर विभिन्न बीजहरू लगाइरहँदा होइन, यो के रोप्ने भन्ने अन्नबालीको कुराहरूमा अलिकति मलजलको कुराहरूमा अलिकति ध्यान दियौँ भने हामीले हाम्रो स्वार्थको लागि, म बुझ्छु त्यो घर चलाउनको लागि आर्थिक कुरा पनि छ, तर अहिले भएको थोरै प्रफिटले हामीले फ्युचर मेरो नाति नातिना छोराछोरीको भविष्य त स्टेकमा छ नि त, त्यो चाहिँ अलिकति ध्यान दिँदाखेरि राम्रो हुन्छ होला।
त्यसमा चाहिँ मलको प्रयोग भयो, बिउको कुराहरू भयो,
हजुर हजुर, बिउको कुराहरू भयो र अरू उहाँहरूले जुन भोग्नु भएको छ नि, किनभने म एउटा किसान हो, तपाईँ अर्को किसान हो भने त्यो लर्निङ एक्सचेन्ज गर्ने पनि एउटा राम्रो अभ्यास हो जस्तो लाग्छ कि। अहिले हामी सोसियल मिडियाको टाइम छ होइन, कतिवटा धेरैवटा सोसियल मिडिया पनि हुनुहुन्छ, जस्तै मेरो प्लान्टमा चाहिँ यस्तो यस्तो किरा लाग्यो, तपाईँहरूको पनि लाग्छ होला, यसमा चाहिँ ध्यान दिनुहोस् है भनेर उहाँले कति राम्ररी एक्सप्लेन गर्नुहुन्छ कि।
घरेलु उपाय आफ्नो गरेको
हजुर, घरेलु उपायहरू। आज बिहान भर्खर एउटा एन्टरप्राइज हुनुहुन्थ्यो जसले चाहिँ बायो इन्जाइमको थ्रु चाहिँ क्लिनिङ प्रोडक्ट्सहरू के, जस्तो तपाईँको टेबल पुस्ने, भुइँ पुस्ने कुराहरू, ह्यान्ड वासहरू, हामीले त त्यो सबै chemicals, we start our day with chemicals नि त। पेस्ट हो, तर पेस्ट पनि त्यही भएर सानो पी साइडमा युज गर्नु भन्छ नि, तर हामी कति सर पुरै ब्रसभरि लगाइदिन्छौँ कुनै।
ब्रसभरि।
त्यही भएर चाहिँ यो जे गर्छौँ त्यसको चाहिँ पहिला लजिक बुझ्नु पर्यो। गर्नलाई गरेँ, मेरो मम्मीले गर्नुभयो, बुवाले गर्नुभयो, मलाई गरायो, मैले पनि छोराछोरीलाई गराउने भन्दा पनि अब धेरै अपर्च्युनिटिजहरू, अप्सन्सहरू पनि आइसकेको छ। अलिकति आफूले पनि थोरै होमवर्क गरेर निहाल्यौँ भने अपर्च्युनिटी चाहिँ छ, अफोर्डेबल नहोला तपाईँको यदि कुनै कुरा
यसमा अब किसानको भूमिकाको कुरा गर्दाखेरि चाहिँ किसानहरूले त सरकारले अब अर्ग्यानिक उत्पादन गर्यो भनेदेखि अलिकति त्यो हेर्दाखेरि अलिकति आकर्षक नहुने भएको भएर बजारमा बिक्री हुँदैन, त्यसले गर्दाखेरि चाहिँ विषादी हाल्नै पर्ने बाध्यता छ हामीलाई, हामीले चाहेर पनि त्यो गर्न सकिरहेको छैन भन्नुहुन्छ नि त।
हो हो, मलाई याद छ म जब भर्खर भर्खर बिहा भएको थियो अनि मेरो श्रीमानले भन्नुहुन्थ्यो काँक्राहरू किन्दा चाहिँ अलिकति सरक्क परेको भन्दा पनि बाङ्गोटिङ्गो भएको लिनु, त्यो चाहिँ अलिकति हेल्दी अर्ग्यानिक हो भन्ने कुरा।
अर्ग्यानिक विषादी प्रयोग नभएको।
हामीलाई त्यही भएर हामीलाई हेर्दा चिटिक्क राम्रो परेको कुरा चाहिँ राम्रो भन्ने अन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यो होइन। त्यही भएर त्यही जो अर्ग्यानिक प्रोडक्ट्स यदि कसैले बनाउँदै हुनुहुन्छ भने त्यसलाई प्रमोट गरिदिने स्थानीय निकायले र सरकारवालाहरूले चाहिँ प्लेटफर्म फोरम बनाइदिनु पर्यो। सही एक्सपोजर भेटेन भने अनि हामी कोनोटेसन बनाउन थाल्छौँ, अर्ग्यानिकको भविष्य छैन होइन, तर त्यस्तै छ नि त।
अहिले बनेको पनि त्यस्तै छ। अर्ग्यानिक उत्पादन गर्न केही किसानहरूले खोजिरहनु भएको छ, तर बजार नपाउँदाखेरि
अनि छैन अर्ग्यानिकको केही मार्केट छैन भनेर मेनीहरू ब्याक टु नर्मल बिजनेस जान सक्नुहुन्छ।
पन्छिन्।
त्यही भएर गरिरहेकोहरूलाई पनि अलिकति पुस गर्नु पर्यो होइन, सम्बन्धित निकायले सरकारले चाहिँ अलिकति ब्याक गरिदिनु भयो भने हजुर, लिडिङ बाई इक्जाम्पल्स हुन्छ नि त, अनि उपभोक्ताले पनि त्यही अनुसार सपोर्ट गर्नुहुन्छ।
त्यसमा उपभोक्ताको पनि हात हुने भयो।
अहिले हामी दुध खाइरहेको हुन्छौँ, अब मेरो मम्मीहरू जो गाउँबाट आउनुहुन्छ, के खाएको खाएको दुध खाएको कि के खाएको कि स्वादै छैन।
स्वादै छैन। गाउँ गएको बेलामा त्यही दुध एकदम मिठो लाग्छ।
अनि अब एक्सप्लोर गर्यो है अर्को अर्को डेरी, के के डेरी, यो डेरी, अर्ग्यानिक डेरी, this त्यसको र मैले यो लास्ट विकै मैले धेरैवटामा गरिसकेँ क्या।
त्यसको राम्रो छ कि त्यसको राम्रो छ कि।
दुध दिवस पनि थियो तपाईँको 1-2 दिन ब्याक होइन, अनि मलाई कस्तो यो सिक्वेन्स हो कि के हो, म दुध पनि खोजिरहेको छु दुध दिवस भनेर पनि म घरमा छलफल गरिरहेको थिएँ, छैन कि, which is good भन्ने नै मलाई त्यो भ्यालिडेसनै, who is going to validate के।
दुध ल्याएर ततायो तर बस्दैन होइन।
अनि कसैको यति धेरै बस्छ कि त्यो डाउटफुल के, लाइक यत्रो दुधको यति धेरै, अनि it's very creamy के, त्यो के हो के हो क्या, डर लाग्दो नै अवस्था छ। एकताका त मैले त्यो चिनी किन्दाखेरि चिनीमा सानो सानो प्लास्टिकको दानै थियो कि, त्यो मैले थोरै मसँग स्याम्पल स्टिल पनि सायद घरमा छ होला। सो हामीले सम्बन्धित ठाउँमा त्यसको उजुरी पनि गऱ्यौँ। सो हामीले we are at risk basically,
हामीले कसैलाई वातावरणसँग छेडछाड गरेर ठगिरहेका छैनौँ, हामी आफै पनि ठगीमा परिरहेका छौँ होइन।
हामी आफैलाई ठगिरहेछौँ के, हजुर ठगी नै रहेछौँ। सो यो चाहिँ घुमिफिरी त कसै न कसै आफूमा पनि असर त परिरहेछ नि त।
अब मैले फलाएँ बाली विषादी हालेर मैले खाएको छैन, मैले बजार पठाइदिएँ, म जोगिएँ भनेर ढुक्क परेर बस्ने।
तपाईँकै कुनै आफन्तले खाइरह होला कि होइन?
मैले त केही न केही सामान बजारबाट किनेर ल्याउँछु नि त फेरि, अनि त्यो त मैले त कतै न कतैबाट खाइरहेको छु।
हजुर हजुर, खाइन्छ खाइन्छ। त्यही भएर कसलाई झुक्क्याएको कि हामीले हामीलाई नै झुक्क्या हो नि त, मूर्ख बनाएको आफैलाई नै।
अलिकति क्रिएसन नेपालको कुरा गरौँ।
हजुर
क्रिएसन नेपालले चाहिँ कसरी काम गरिरहेछ वातावरणको क्षेत्रमा?
हजुर, हामी 2062 सालमा स्थापना भएको संस्था हो, NGO।
हाम्रो the then founding मेम्बर्सहरूले चाहिँ यसलाई युवाहरू स्पेसली, हामी धेरै ठाउँबाट आउँछौँ, म आफै झापाबाट आएको छु, कोही कहाँबाट हुनुहुन्छ होइन। त्यतिखेर आइरहँदा हामीले एकैचोटि यहाँ आउँदाखेरि प्लेटफर्मै पाउँदैन के के गर्ने गर्ने, अब सही प्लेटफर्म पाउँदैन, किनभने हामीले करियरको राइट ठाउँमा अब गाउँबाट आइन्छ के के नै देशै बदलौँ भनेर, तर जोस जाँगरका साथ प्लेटफर्म नपाएपछि त दुःखी हुनुहुन्छ।
जोस जाँगर।
हाम्रो फाउन्डिङ मेम्बर्सहरू जो हुनुहुन्थ्यो उहाँहरू मधेस कम्युनिटीबाट पनि हुनुहुन्छ। उहाँ त्यतिखेर अझ मधेस कम्युनिटीलाई त धेरै असर थियो, त्यही भएर उहाँहरूले अठोटका साथ चाहिँ हुन्छ नि हामीले एउटा यस्तो प्लेटफर्म खोल्ने जहाँ कसैलाई जज हुँदैन, they can come but bottom line is दिगो विकासमा चाहिँ काम गर्नु पऱ्यो भनेर चाहिँ त्यसरी स्थापना भएको थियो क्रिएसनको। So Centre for Research and Sustainable Development Nepal भनेर त्यतिखेर हामीले र अहिले पनि रिसर्चलाई चाहिँ बेस बनाएर काम गर्छौँ र नवीनतम कामहरू।
कस्तो कस्तो क्षेत्रमा रिसर्च?
सो अहिले त्यतिखेरदेखि अहिलेको कुरा गरिरहँदा हामीले यो भुइँचालोको टाइममा होइन, कोभिडको टाइममा, अनि मैले दिनु पऱ्यो भने जस्तै अब सस्टेनेबिलिटी र इन्भाइरोमेन्टमा पनि अहिले सर्कुलर इकोनोमीको पार्टमा चाहिँ हामी एक्टिभली काम गरिरहेछौँ होइन। हाम्रो फोकस एरिया हेर्नुभयो भने तपाईँको climate change, circular economy, youth र ग्रिन जब्स अनि रिसर्च र इनोभेसन होइन, यो चारवटा विधामा चाहिँ हामीले फोकस गरेर अहिले काम गरिरहेछौँ। यो गरिरहँदा चाहिँ हाम्रो कोर चाहिँ अहिले प्लास्टिक, त्यसमा पनि पेट वेस्टहरू धेरै छ। तर त्यो भनिरहँदा हामी अरू पनि जस्तै अब प्लास्टिकै कुराहरू गऱ्यो भने हामीले समुदायसँग काम गर्ने, युथसँग, स्कुलसँग, लोकल पालिकाहरूसँग र गरिरहँदा थोरै एडभोकेसीको काम होला, तपाईँको थोरै सिड इन्भेस्टमेन्ट दिएर एक्टिभिटी गर्ने काम होला, थोरै इन्फ्रास्ट्रक्चरल जस्तै मटेरियल रिकभरी फेसिलिटीहरू भनेर हुन्छ जहाँ चाहिँ वेस्टको सेग्रिगेसन र म्यानेजमेन्टहरू हुन्छ, रिसाइक्लिङ फेसिलिटीको कुराहरू हुन्छ र अब यी सबै कुरालाई सञ्चालन गर्न चाहिँ पोलिसीको कामहरू भयो होइन। यो सबै कुरालाई प्यारलली लग्यो भने मात्र हामीले सोचेको चाहिँ सोल्युसन हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। आजको दिनमा हामीले पेट वेस्ट जुन पानीको बोतल हुन्छ नि त्यसको सर्कुलर लुप चाहिँ क्लोज गर्न सफल भएको छौँ। एडभोकेसी दिएर त्यसलाई रिसाइकल दानासम्म लानको लागि हामी सफल भएको छौँ। र अहिले चाहिँ जस्तै तपाईँको भ्याक्सिन क्यारियरको बट्टा देख्नुहुन्छ भने त्यसको एसियामा नै त्यसको रिसाइक्लिङ भएको छैन कि। So for the first time क्रिएसनले यो नेक्स्ट मन्थबाट गर्दैछौँ होइन। यो अब एक्सपेरिमेन्ट हो, हामी गरिरहँदा हामी कुनै कुराको एक्सपर्ट भन्दैनौँ। सो हामी जहिले कुनै पनि काम गर्छौँ भने पहिला रिसर्च अनि त्यस पछाडि त्यसको मोडलिङ गर्ने, त्यस पछाडि सस्टेन भन्ने पार्टमा चाहिँ त्यसरी काम गर्ने गर्छौँ। सो प्लास्टिक र पिटीको पार्टको रिसर्चको पार्ट सकेर हामीले त्यसको मोडलिङ गरेर अहिले प्लास्टिकको रिसाइकल प्रडक्ट्सहरू बनाइसकेका छौँ होइन। अनि त्यसै गरी हामीले जस्तै अब भुइँचालोको टाइममा होइन अथवा कुनै पनि प्रकोपको कन्डिसन्सहरूमा चाहिँ हामी एकैचोटि एक्टिभेट भएर निस्किन्छौँ, तर त्यसमा एकदमै फुल टाइम चाहिँ लाग्दैन।
धेरैजना युवा हुनुहुन्छ, युवा सबैजना।
हजुर, युवा हुनुहुन्छ हामीसँग, युवा अब इन हाउस स्टाफ त युवा प्रायः हाम्रो सबै युथ हुनुहुन्छ। हजुर, कुनै दिन आउनुहोस् होला। त्यस पछाडि हामी धेरै कामहरू युथसँगै गर्छौँ, जस्तो युथ फेलोसिपको कुराहरू भयो होइन, उहाँहरूलाई चाहिँ पालिकासँगै प्लेस गराएर पालिकाले युवासँग सिक्ने, युवाले पालिकासँग सिक्ने, ताकि भोलिको दिगोपना भनेको त्यहीँको मान्छे त्यहीँ बस्यो भने हुन्छ भन्नेमा हामी विश्वास गर्छौँ। युथ ग्रुप्सहरूसँग पनि हामी काम गर्छौँ। काम गरिरहँदा पहिला पहिला चाहिँ एडभोकेसीको पार्ट मात्रै हुन्थ्यो, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, तर उसले आफ्नो आइडिया चाहिँ प्ले नै गर्न सक्दैन कि। त्यही भएर हामीले सर्टेन सिड फन्ड्सहरू दिएर उहाँले ओके यति बजेट छ, धेरै चाहिँ छैन, अब यसलाई तिमीले कसरी बेस्ट परिचालन गर्छौ भन्यो भने उहाँहरूको बजेटिङको स्किल बढ्ने भयो, म्यानेजमेन्टको स्किल बढ्ने भयो, लोकल स्थानीय सरकार या स्टेक होल्डरसँग कसरी कुरा अगाडि लानुपर्ने रहेछ त, गर्न त धेरै 5वटा काम छ मन, तर दुईवटा गर्नु पऱ्यो भने चाहिँ कुनलाई छान्ने। सो यसरी चाहिँ हामीले उहाँहरूको क्षमता अभिवृद्धि चाहिँ हामीले त्यसरी गर्न सक्छौँ। ट्रेनिङहरू त भइहाल्यो। र सरसफाइकर्मी हाम्रो मुटु हुनुहुन्छ हाम्रो क्रिएसनको र हाम्रो परियोजनाहरूको। They are the real heroes जसले चाहिँ सिटी हाम्रो पुरै नेपाल क्लिन गर्न सबसे अहम भूमिका निर्वाह गर्नुहुन्छ। त्यही भएर हामीले कुनै पनि परियोजना गऱ्यो भने उहाँहरूलाई सेन्टरमा राखेर गर्छौँ।
बाटोमा हिँड्दै गर्दाखेरि फोहोर उठाउनेले फोहोर उठाइरहेछ भने नाक खुम्चाएर हिँड्ने बानी छ नि धेरैको।
हजुर हजुर, but there are lot of सरसफाइ कर्मी जसले मलाई बाटोमा गर्दा हेलो म्याडम भन्नुहुन्छ। So I feel proud actually.
उहाँहरू नभइदिनु भएको भए के हुन्थ्यो होला परिकल्पना गर्दा हेर्नु?
अब नभइदिएको भए शून्य नै हुन्छ भनेर त भन्दिनँ, केही न केही अरूको हुन्थ्यो होला। तर आजको अवस्थामा इनफ्याक्ट धेरै वर्षदेखि उहाँहरूले गरिरहनु भएको छ कि अब अहिले हामी समस्या समस्या हो, समस्या समस्या भनेर हामी भनिरहेछौँ, उहाँहरू एभ्री डे बिहान गर्दै हुनुहुन्छ।
सरसफाइ गरिदिएको कारणले गर्दाखेरि हामी सफा सहरमा बस्न पाएका छौँ, घर सफा छ।
तपाईँको कोभिडको बेला, भुइँचालोको बेला, कुनै पनि डिजास्टरको बेलामा हामी त सुरक्षित हुन घरभित्र बस्छौँ, but they are the ones जो चाहिँ खटिरहनु भएको छ। त्यही भएर उहाँहरूको सुरक्षाको कुराहरू, वेस्ट वर्कर्स काम गरिरहँदा उहाँहरूले पन्जा, मास्क, बिमा होइन, यस्तो कुराहरूको कतिको चेतना छ त, अनि उहाँहरू काम गर्ने क्षेत्र कतिको सुरक्षित छ भन्ने यस्तो यस्तो कुराहरूमा चाहिँ हामी वेस्ट वर्कर्स सर्न र वेस्ट वर्कर्सहरू जहाँ जहाँ काम गरिरहनु भएको छ त्यस्तो प्राइभेट वेस्ट अन्टरप्राइजहरूसँग चाहिँ उहाँहरूलाई कुनै प्रकारको एफएसटिपी ग्रान्ट्सहरू दिएर या ट्रेनिङ सेन्सिटाइज गरेर, पहिला तपाईँको 5-6 वर्ष अगाडिको, 10 वर्षको अगाडिको कुरा गर्नु भने मिटिङमा बोलायो भने उहाँहरू एकदमै अनकम्फर्टेबल भएर भन्यो भने गलत हुन्छ कि जस्तो हुन्थ्यो। नाउ उहाँहरूले सिकाउनुहुन्छ क्या हामीलाई, किनभने एभ्री डे कुरा त उहाँहरूलाई थाहा छ नि त, हामी भन्दा हामी फिलोसफिकल पढेर रिसर्च पेपर हेरेर गर्छौँ होला भने उहाँ एभ्री डे हेर्नुहुन्छ कि, they know better.
अनुभवले।
त्यही भएर उहाँहरूको रेस्पेक्टफुल इन्भाइरोमेन्ट बनाउदिन एकदमै छ। आज पनि म बिहानदेखि हिँड्दाखेरि धेरै ठाउँमा उहाँहरूसँग ठोकेँ, धेरैलाई बधाई पनि दिएँ। आज वातावरण दिवस, सबैजना हामी के के इभेन्ट गर्दैछौँ, तपाईँ सफा गर्दै हुनुहुन्छ, thank you भने। तर thank यूमा मात्रै सीमित नराखेर अरू पनि उहाँहरूको सुरक्षाको लागि के के गर्न सकिन्छ भनेर हामीले आफ्नो साइडबाट गर्नुपर्छ।
क्रिएसन नेपालले त गरिरहेछ, तर सरकारले चाहिँ कतिको गरिरहेछ जस्तो लाग्छ?
हजुर, सरकारले पनि गर्दै हुनुहुन्छ। अब क्रिएसन एक्लैले गरेर पनि हुँदैन होइन, किनभने त्यो भाइबल बनाइदिने वातावरण, किनभने पोलिसी नि यस्तो कुराहरू भनेको सबै पोलिसी नीति नियममा टेकेर गर्नुपर्ने कुरा हो। जति पनि वेस्ट अन्टरप्राइज हुनुहुन्छ उहाँहरू पनि कुनै नियममा बाँधिएरै काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, तर मेबी अझ गर्नुपर्छ।
तर कतिपयको हातमा अझै पनि त्यो फोहोरहरू उठाउँदै गर्दाखेरि ग्लोभ्स हुँदैन, मास्क हुँदैन, केही हुँदैन होइन।
कति हो।
फोहोर लुगा हुन्छ नि, लुगा पुरै त्यो खालके लुगा लगाएर कति दिनसम्म पनि बसिरहनु भएको हुन्छ होइन।
So that's the sad reality. अब हामी वेस्ट म्यानेजमेन्ट कसरी गर्ने भनेर बिग बिग डिस्कोर्सहरू गर्छौँ, तर द ग्राउन्डमा जो खटिनु भएको छ उहाँलाई कति पर्सेन्टेज अफ टाइम र रिसोर्सेस इन्भेस्ट गरिरहेछौँ भन्ने कुरा हामीले सोच्नुपर्छ।
त्यसको लागि पनि यहाँहरूले केही पहल गर्नुभएको छ, भन्नुभएको छ सरकारलाई पहिलो?
हजुर, हामीले हाम्रो तर्फबाट, हजुर हामीले भन्ने ठाउँमा त्यही हाम्रो मुटु हुनुहुन्छ उहाँहरू आजको अवस्थामा। भोलि अब सबै कुरा मेकनाइज भयो भने उहाँहरूको अल्टरनेटिभ केही होला, तर आजको दिनमा त they are the ones नि त होइन। त्यही भएर हामीले गर्ने ठाउँ आफूले सक्ने हामी गर्छौँ। यति कहिलेकाहीँ अब उहाँहरू कम्फर्टेबल भएर आफ्नो बच्चा सजा, हजुर
उहाँहरूसँग बसेर कुरा गर्दै गर्दा, काम गर्दै गर्दाखेरि एकदमै धेरै त्यो हुन्छ नि, अब नराम्रो लागेको पनि भन्दा पनि उहाँहरूको अनुभव सुन्दै गर्दाखेरि सबैभन्दा मन छोएको विषय के थियो?
फिल्स ब्याड। अब जस्तै कति कति अघि भन्नुभयो नि मास्क ग्लोभ्सहरू लाउँदैन, उनीहरूलाई नलाउने इच्छा होइन कि, तर कतिचोटि के हुन्छ भन्दाखेरि हाम्रो नेपालको परिवेशै कस्तो गर्मी छ नि त, अझ तराईमा त कति गर्मी छ, बिचराहरू त्यो बुट पन्जा लाउँदा गाह्रो हुन्छ कि। It's not that they don't want to wear, they want to wear, but कसरी त्यो हप्प भएर त काम गर्न सक्दैन। अनि कहिलेकाहीँ म सोध्छु पनि, खतरा फ्यान्सी इन्फ्रास्ट्रक्चरमा उनीहरूलाई राखेर त गऱ्यो भने लाउँथ्यो होला नि त होइन। त्यो बाहिरतिर कति धेरै सिस्टम हुन्छ, हामीले पनि त्यस्तो गरिदिन सके त गर्नुहुन्थ्यो होला भन्ने कुरा चाहिँ लाग्छ। तर उहाँहरू ट्रस्ट मी, उहाँहरू एकदमै खुसी भएर गर्नुहुन्छ। They understand the value of the work they are doing. पहिला पहिला उहाँहरूलाई हेर्ने नजरिया अहिले पनि धेरैले माथिबाटै घरबाट फोहोर फालिदिने, फोहोर आयो फोहोर आयो भनेर एड्रेस गरिदिने छ।
फोहोर फालिदिनु।
तर पहिलाभन्दा चाहिँ अहिले धेरै सिचुएसन
अहिले पनि त्यो अब फोहोरको सिटी बजाउँछ होइन, सिटी बजाएपछि त फोहोर उठाउने गाडी आयो भन्नुभयो भने त फोहोर आयो भनेर नि यहाँले भने जस्तै हरेकको दिमागमै त्यो हुन्छ, फोहोर आयो।
बोझ हो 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 त्यो त्यही छ। तर त्यही गर्दा पनि तपाईँले धेरै अहिले त धेरै अलायन्सहरू पनि भइसकेको छ वेस्ट वर्कर्सहरूको। हामीले पनि त्यसरी उहाँहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तो भयो भने चाहिँ उहाँहरू पनि मजबुत हुनुहुन्छ भनेर क्रिएसनको पनि आफ्नो इफोर्ट छ त्यसरी।
सेवा सुविधाको कुरा गर्दा कस्तो छ, उहाँहरूले पर्याप्त सेवा सुविधा पाउनु भएको छ जति पाउनु पर्ने हो?
हजुर, अब सबै त म भन्न सक्दिनँ, किनभने सबैको राम्रो रिसर्च, किनभने यहाँ लेभल्समा कोही सानो घुम्ती पनि बनाएर बस्नु भएको छ, वेस्ट म्यानेजमेन्टै गर्नुहुन्छ, कोही साइकलमा हिँड्नुहुन्छ, कोहीको proper waste enterprise with full compliance everything छ होइन। अहिले पनि इन्फर्मल वेस्ट वर्कर इन्फर्मल भनेर भनिन्छ, त्यो फर्मलाइजेसनको प्रोसेस त स्टिल अन the way नै छ। So once everything is formalize चाहिँ मेबी we can से उहाँहरूको सेवा सुविधा अन टप छ भनेर। सो अहिले मैले एक्ज्याक्टली चाहिँ भन्न सकिनँ, तर जति पनि हामी अहिले काम गरिरहँदा चाहिँ creation we try to ensure त्यो फर्मलाइजेसनको प्रोसेसमा लाने, उहाँहरूले चाहिँ सही पाइरहनु भएको छ भन्ने कुरामा चाहिँ भाउच गर्ने पार्टमा चाहिँ हामी गरिरहेको छौँ आफ्नो तर्फबाट चाहिँ।
वातावरण जोगाउनका लागि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलिरहनुभएका सरसफाइ कर्मीहरू अलिकति
यस, अनि म जोड्न चाहेँ यसमा, कतिजना त तपाईँको वेस्ट वर्कर्सहरूको छोराछोरी के ऊ पनि ठुलो भइसक्यो नि त, they are very, पहिला पहिला उनीहरूलाई लाज लाग्थ्यो अरे, right now they are very proud of the parents doing this business के। हामीसँग एक दुईवटा अन्टरप्राइज हुनुहुन्छ जसको बच्चा बच्चीले, ठुलो भइसकेको बच्चा बच्ची छोराछोरीले चाहिँ उहाँहरूको पेरेन्ट्सको लेगेसी सम्हाल्नु भएको छ वेस्ट म्यानेजमेन्ट। That's आफैमा भेरी गुड स्टोरी नि त।
काम भनेको कुनै पनि ठुलो सानो हुँदैन भन्ने।
सानो ठुलो हुँदैन। अब यहाँको परिवेशमा हाम्रो फ्यान्सी सेटअपहरू नहोला, तर त्यति गरिदिनु भनेकै एकदमै ठुलो कुरा हो। यति भन्दा भन्दै there is lot of technical क्यापासिटीको ट्रेनिङ्सहरू हामीले स्टिल कति धेरै दिन सक्छौँ, किनभने जुन हिसाबले हाम्रो रहनसहन लाइफस्टाइल चेन्ज भइरहेछ त्यही अनुसार एभ्री डे इन्फर्मेसन चेन्ज भइरहेछ। क्लाइमेट चेन्जकै कुरा हिजो अर्कै थियो, आज अर्कै छ। अब बोल्नु अगाडि नै फोन पहिला हेर्नुपर्छ, डेटा हेर्नुपर्छ कि things are changing very fast होइन। त्यही भएर उहाँहरूलाई पनि त्यही अनुसारको ट्रेनिङ्सहरू, अब मसिन्सहरू पहिला अलिक सिम्पल मसिन थियो भने अहिले वेस्टमा काम गर्नेको सोफिस्टिकेटेड मसिन होला। अब त्यो पहिलाको वेस्ट मसिन ह्यान्डलिङ ट्रेनिङले त भएन नि त, त्यही अनुसारको उहाँहरूलाई ट्रेनिङ्सहरू चाहियो। यो ग्लोभ्सको मास्कको कुरा पनि, ग्लोभ्स किन लगाइनस्, मास्क किन लगाइनस् भन्दा पनि हामीले पनि त्यो कसरी सहज वातावरण बनाइदिने कि
ग्लोभ्स र मास्क पुगेको पो छैन कि कतिपय
पुगेको पनि छैन कि, अथवा किन गाह्रो भयो त त्यो बुझिदिउँ न, त्यसलाई सहज बनाइदिन चाहिँ के गर्न सकिन्छ भन्ने पार्ट हेरिदिने हो कि। मलाई चाहिँ त्यसमा अलिकति मैले एड्रेस गर्न नसकेको पार्ट चाहिँ आफ्नो हुन्छ नि, समथिङ I feel bad यो गरिरहँदा चाहिँ त्यो ग्लोभ्स मास्क बुट लगाउनु भन्छौँ, तर गर्मीमा बिचराहरूलाई एकदमै गाह्रो हुन्छ कि कस्तो खालको इनोभेटिभ कुरा ल्याउन सक्छु होला कि this problem is solve भन्ने चाहिँ मलाई त्यो ब्याक अफ the mind चल्छ।
एकदम त्यो यहाँको त्यो पनि पुरा होस् होइन।
Hopefully will come up with something, let's see, hope so.
अलिकति युवासँग जोडेर थोरै कुरा गर्नु मलाई, हामीले लामो कुराकानी गरिसक्यो, छोट्याउँदै युवाहरूको सहभागिता चाहिँ कस्तो देख्नुहुन्छ अहिले वातावरण जोगाउनका लागि?
हजुर, धेरै छ। आज बिहान पनि हामी सबै युवाको भिडबाटै म भर्खर आएको, अनि they are willing to do, तर उहाँहरूको कुरा पनि त्यही थियो। हामी कति त तपाईँको इन्भाइरोमेन्ट फिल्डै पढेको, अहिले त विषय पनि छ नि त धेरैवटा कलेजमा, सो त्यो पढेकै ग्रेजुएट्सहरू नै कति निस्किसक्नुभयो। सो हामीले चाहिँ कसरी कन्ट्रिब्युट गर्ने, गभर्मेन्ट इन्स्टिट्युसन्सहरूमा हामी कसरी टेवा पुर्याउन सक्छौँ, पोलिसीको कुरामा हामीले कसरी गर्न सक्छौँ। कति धेरै युथ अर्गनाइजेसन्सहरू हुनुहुन्छ, कतिवटा एनजिओज, सिएसओ, सिबिओजहरू पनि तपाईँको अक्रस नेपाल गरिरहनु भएको छ आफ्नो साइडबाट काम। युथको रोल एकदमै राम्रो छ भन्छु म यो इन्भाइरोमेन्टको।
त्यसलाई अझै प्रभावकारी बनाउनका लागि चाहिँ के गर्नु छ युवाको सहभागिता?
अझ प्रभावकारी बनाउन त फर्स्ट कम फर्स्टै उहाँहरूको आवाज सुनिदिनु पर्यो, केही भन्न खोजिरहेछ भने सुनिदिनु पर्यो।
कसले, सरकारले वा आम नागरिकले, सबैले?
त्यसमा सबै सम्बन्धित निकायहरूले भन्छु म, तेरो मेरो भन्दा पनि it's I think everybody's responsibility. कुनै एउटा फेसबुकमै सोसियल मिडियामै कुनै एउटा आयो प्रचार भने सट्ट गर्नुभन्दा पनि के भन्न खोजा रहेछ, सही कुरा पनि सुनिदिउँ न कहिलेकाहीँ होइन। कसैले इभेन्टहरू गर्नुहुन्छ भने सुन्ने, कुनै कमी कमजोरी छ भने कन्स्ट्रक्टिभ फिडब्याक दिने, किनभने मैले या हजुरले गरिरहेको काम त इभेन्चुली कम्युनिटीको लागि हो नि त। सो हामीले गरेको कुरा कम्युनिटीको लागि हो भने मेरो पर्सनल बेनिफिट या हजुरको पर्सनल बेनिफिट भएन। त्यही भएर चाहिँ एकअर्कालाई ब्याक गर्नुपर्छ। अनि नेपालमा चाहिँ अलिकति भन्यो भने रिसाउला कि भन्ने खालको कल्चर पनि छ। म चाहिँ धेर जाने पल्ट्यो, तर मलाई चाहिँ कसैले भनिदियोस् जस्तो पनि लाग्छ, मलाई पनि भनिदिन मन लाग्छ।
धेर जान्ने पल्टियो भनेर केटाकेटी आएर सिकाए मलाई भन्ने खालको।
बिचरा एक वर्ष पछाडि त्यो गल्ती महसुस हुनुभन्दा त एक वर्ष वेस्ट भयो नि त। सो यदि कुनै कुरा तिमीलाई लाग्छ अन्नेसेसरी होइन, त्यो अलिक राम्रो माध्यमबाट पनि पब्लिकली भन्दा पनि पर्सनली कसरी भन्न सकिन्छ, यदि कसैको भलोको लागि छ भने चाहिँ भनिदिने, स्पेसली युथहरूलाई, because हामी एकदमै ऊ हुन्छौँ नि त, कि हाम्रो माइन्ड एकदमै के भन्ने के के एक्टिभेट हुन्छ, के के गरौँ जस्तो लाग्छ कहिलेकाहीँ, यो पनि गरौँ त्यो पनि गरौँ, तर त गर्ने चक्करमा चाहिँ हामीले सही ठाउँमा चाहिँ टाइम इन्भेस्टमेन्ट गरिरहेको छैन कि हाम्रो एनर्जी त एकदमै हाई हुन्छ एट this time. त्यही भएर मेरो मेसेज टु युथ पनि एन्ड टु म आफै पनि युवा भएको हिसाबले चाहिँ let's back each other, एकअर्कालाई ब्याक गरौँ, कसैको कमी कमजोरी छ भने भनौँ, राम्रो गरेछ भने तारिफ पनि गरौँ। हामी फेरि नराम्रो कुरा चाहिँ ठ्याक्क भनिहाल्छौँ, एप्रिसिएसन अलिकति विकै छ नेपालमा। So I would love to get both sides of feedback. यही रेडियोकै कुरा सुनिरहँदा पनि यदि प्रतिक्रिया छ भने, सुझाव सल्लाह छ भने I would love to hear, होइन।
यसमा अब अहिले युवाहरू अब नेपाल सरकारको नीतिकै कुरा गर्दाखेरि पनि नवप्रवर्तनमा चाहिँ एकदमै धेरै जोड दिएको देखिन्छ नि त, युवानीको अलि बढी सपोर्ट गर्ने खालका कार्यक्रमहरू पनि लिइरहँदाखेरि यदि कसैले बिजनेस गर्न चाहँदैछ अथवा नयाँ पेसा व्यवसाय अपनाउने सोचमा हुनुहुन्छ युवाले भने के गरिदिएदेखि राम्रो हुन्थ्यो इन्भाइरोमेन्टको हिसाबले पनि, वातावरणको हिसाबले पनि?
हजुर।
तपाईँले सुझाव दिनुपर्दा के दिनुहुन्छ उहाँहरूलाई?
सो मेरो सुझाव चाहिँ के हुन्छ भन्दाखेरि कुनै आइडिया छ भने पहिला त आफूले एउटा ढाँचा बनाउनुहोस्, किनभने त्यो तपाईँको आइडिया हो होइन। त्यो ढाँचा बनाइसकेपछि चाहिँ कुन सेक्टरको बिजनेस हो त अब यो होइन, कुनै धेरै आइटीको हुनसक्छ, जेको पनि हुनसक्छ। ग्रिन बिजनेसतिर जानु भन्छु म चाहिँ। ग्रिन भनिरहँदा फेरि कतिचोटि के छ भन्दाखेरि बिजनेस भनेपछि प्रफिटेबल, ग्रिन भनेपछि चाहिँ अलिकति कम प्रफिट, त्यसरी हुँदैन। Business is business, you'll have to make a profit, तर not as much as नेचरलाई harm गरेर होइन। सो प्रफिटेबल किनभने त्यो त सेल्फ सस्टेनेबल हुनु पऱ्यो नि त, एक वर्ष दुई वर्ष चलाएर हुँदैन। त्यही भएर there are lot of institution जसले एन्टरप्राइजमै पनि धेरै यो स्किल डेभलपमेन्ट ट्रेनिङहरू अध्ययनता जस्तो उहाँहरू धेरै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ ट्रेनिङ दिइरहनु भएको छ। हामी क्रिएसनकै कुरा गर्नुपर्दा अहिले यो सस्टेनेबल अन्टरप्राइज र ग्रिन सस्टेनेबल प्याकेजिङको के हुन्छ त अल्टरनेटिभ भनेर र ग्रिन बिजनेस चाहिँ के के हुनसक्छ भनेर उहाँहरूलाई seed fund 6-7 lakh seed funds दिएर चाहिँ उहाँहरूलाई आइडिया पनि के टेक्निकल ब्याकअप पनि दिएर चाहिँ उहाँहरूलाई मार्गदर्शन गरिदिने खालको यसरी मोडालिटी छ र हामी जस्तो धेरै अरू हुनुहुन्छ। सो पक्रिनुहोस् कसैलाई, सिक्नमा केही हार्म छैन नि त। सो मलाई नै थाहा छ भन्दा पनि अलिकति एक्सप्लोर गर्यो भने, 10 जनाबाट सुन्यो भने धेरै कुरा सिकिन्छ।
खोज्यो भने।
र बिजनेस भनेको अब युवाको बिजनेस भनेपछि त already a small amount of money हुनसक्छ। सो आफ्नो त्यो मायाको पैसा चाहिँ राम्रो ठाउँमा लगानी होस् विथ अ क्लियर डिरेक्सन अनि with clear plan of action. अब खोल्ने मात्रै होइन नि त, खोलेपछि एबिसिडी के छ त त्यो सबै हुनु पऱ्यो। र अहिले धेरै त्यस्तो प्लेटफर्म पनि हुनुहुन्छ, सर्च गर्नुभयो हुन्छ। यदि क्रिएसनसँग पनि टचमा बस्न चाहनुहुन्छ भने यो मोस्ट welcome. हामीले पनि कोही अरू रेलेभेन्ट छ भने त्यता पनि बाटो देखाइदिन्छौँ। त्यो एक्सप्लोर, अलिकति एक्सप्लोर गर्ने हो कि भन्ने चाहिँ मेरो सुझाव हुन्छ।